संसदलाई जनताका मुद्दाबारे छलफल गर्ने र आवश्यक कानुन बनाउने थलो मानिन्छ। कतिपय अवस्थामा जनताका सबै मुद्दा र निर्माणाधीन कानुनबारे संसदमा विस्तृत छलफल सम्भव नहुन सक्छ। यस्तो अवस्थामा संसदमा सम्भव नहुने र संसद नै नचलेका बेला यस्ता छलफल संसदीय समितिमा गरिन्छन्। यसर्थ संसदीय समितिलाई मिनी संसद पनि भनिन्छ। संसदीय समितिका बैठकमा पनि संसद बैठक जस्तै जनताका मुद्दा, निर्माणाधीन कानुन, सरकारका काम कारवाही लगायतका विषयमा छलफल हुन्छन्। यस्ता विषयमा हुने छलफल र बहसमा मतान्तर चर्काचर्की हुनु स्वाभाविक मानिन्छ। यस्ता दृश्य समितिका बैठकमा सधैँ जसो देखिँदै आएका छन् पनि। तर बुधबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भने अलि अलग्गै दृश्य देखियो, जसले संसदीय समितिको अभ्यासलाई नै लज्जित बनाएको छ। बैठकमा सांसदबीच भएका अनौपचारिक कुराकानीका निजी विषयलाई लिएर हंगामा नै भएको छ। बुधबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायत निकै चर्को र आक्रोशित रूपमा देखिन्। उनी चर्को सुनिँदा समितिकी सभापति कुसुम देवी थापा पनि प्रतिवादमा उत्रिएकी देखिन्छन्, जसको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। चर्काचर्की मुद्दाको जड के थियो? विश्व वन्यजन्तु कोष WHO को कार्यक्रमको अनुगमनका लागि पुस 25 देखि 29 गतेसम्म कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको टोली अनुगमनमा गएको थियो। अनुगमनका क्रममा प्युठान, दाङ, बागलुङ र पोखरा पुगेको यो टोलीमा समिति सभापति थापासहित सांसद, मुख्यमन्त्री र वन मन्त्रीको पनि सहभागिता थियो। अन्य सांसदहरूमा राप्रपाकी अनिसा नेपाली, रासपाका अशोक कुमार चौधरी, माओवादी केन्द्रकी रूपा सोसी चौधरी, त्यसैगरी कङ्ग्रेसका वीरबहादुर बलायर, एमालेकी सरस्वती सुब्बा र एमालेकै सूर्यप्रसाद ढकाल सांसद थिए। संसद सचिवालयका उपसचिव शिवदत्त बराल पनि टोलीमै सहभागी थिए। तर पोखरामा भने राजसभा सांसद चौधरीले अर्की सांसद कठायतलाई सहभागी हुन पठाए। प्रसङ्ग पुस 29 गतेको हो। दिउँसो छलफल भएर साँझको खाना ल्यान्डमार्क होटलमा मिलाइएको थियो। त्यही खानाका क्रममा भएको कुराकानीलाई लिएर बुधबार संसदीय समितिमा हंगामा भएको हो। सांसद कठायतका अनुसार त्यो दिन सभापति थापा र अन्य सांसदबाट राजसभा पार्टी र नेताबारे व्यक्तिगत रूपमै टिप्पणी गरेको बताएकी छिन्। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, सोभिता गौतम, रवि लामिछाने चारवटा बिहे गरे, राजसभा ठग पार्टी जस्ता आरोप लगाउनुभयो, सांसद कठायतले भनिन्। स्वयं सभापतिले रक्सी खाएका बेला केही प्रतिवाद गर्ने कोसिस त गरे, तर धेरै बहस गर्न सकिन, अर्थात् गर्न चाहिन। रक्सी खाएको कुरा संसदीय समितिमा नगर्ने नै भन्ने योजनामा आफू रहेको उनले सुनाइन्। उहाँ सभापति कुसुम देवी थापाको त्यहाँ पनि अलि उग्र व्यवहार देखेपछि म आक्रोशित हुन पुगेँ। हिजो खण्डन गरियो, आउने दिनमा यस्ता काम नगरौँ भनेर एक हिसाबले सचेत गराएको हुँ, कठायतले भनेकी छिन्। आफूलाई त्यहाँ दुर्व्यवहार भएको महसुस भएको पनि कठायतले सुनाइन्। सबैले रक्सी पिएका छन्, म एकजना मान्छे मात्रै छु, अनि सबैले पेलेको सुहाउँछ त? उनले भनिन्, फलानो यस्तो, फलानो त्यस्तो, त यस्तो, तेरो यस्तो, ठग पार्टी भन्दा मलाई त हेरेसमेन्ट हो नि। समितिका सभापति थापाले भने राजसभा सांसद कठायतमाथि पोखरामा दुर्व्यवहार भएको कुरा इन्कार गरिन्। उनले अनुगमन सकेपछि पारिवारिक कुरा हुन्छ, राजनीतिक कुरा पनि हुन्छन्, सरकारका कुरा पनि हुने नै भए, हर कुरा हुन्छन् नि। उनले थप भनिन्, त्यस्ता कुरा हुँदा व्यक्तिगत दुर्व्यवहार भयो भनेर हुन्छ त। खाना खाने बेलामा कङ्ग्रेस महामन्त्री गगन थापाले राजसभा सभापति रवि लामिछाने विरुद्ध संसदमा प्रमाण पेश गरेको कुरा राजसभा सांसद सुमना श्रेष्ठको श्रीमान विदेशी रहेको, शिक्षा मन्त्री हुँदा विदेशी नागरिकसँगै मन्त्री क्वार्टरमा बसेको सांसद सोभिता गौतमले नेपाल सरकार मुर्दाबाद भनेको कुरा भएको सभापति थापाले बताइन्। सांसद जस्तो मान्छेले यस्ता कुरालाई दुर्व्यवहार मान्ने हो त? थापा उल्टै प्रश्न गर्छिन्। उनले मदिरा सेवन गरेको भन्ने आरोपमा सत्यता नभएको बताइन्। रक्सी खाएको भनेको कुरा बिल्कुलै गलत हो। संसदीय समितिमा मैले पनि भनेको छु, प्रमाण ल्याउनु भनेर संसदीय मर्यादा भन्ने हुन्छ नि। आक्रोशित हुँदै सभापति थापाले यो नागरिक दैनिकसँग भनेकी हुन्। यसअघि पनि आफूलाई अन्य दलका सांसदहरूले होच्याउने गरेको उनले बताइन्। संसदमा आएको 2 वर्ष मात्रै भएको छ भन्दा 2 वर्षमा तपाईँको पार्टीको हविगत पनि देखिसक्यौँ, यस्तो होच्याउने कुरा गर्नुहुन्थ्यो पहिल्यैदेखि नै, त्यसकारण मैले बोल्नै पर्ने भयो र बोले, कठायतले भनेकी छिन्। तर राजसभा सांसद कठायत भनेर व्यक्तिगत तहमै उत्रिएर राजसभा नेता विरुद्ध टीका टिप्पणी गरेको दावी गर्छिन्। म नै अविवाहित छु, मेरै बोयफ्रेन्डहरू होलान्, धेरै होलान्, भोलि मेरै भाग्यमा डिभोर्ससँग बिहे हुन्छ कि, मेरो पनि बिहे भएर फेरि डिभोर्स हुन्छ कि, यस्तो कुरा गर्नु हुँदैन, गर्दै नगरौँ भन्दा भन्दै पनि यसको मात्रै कुरा गर्न थालियो। म त अचम्ममा परे। नागरिक सङ्घको कुराकानीमा सांसद कठायतले भनेकी छिन्, संसदीय समितिको सभापति जस्तो मान्छे भएर कुरा काटेर बस्नु त राम्रो भएन नि भन्ने हिसाबमा कुरा गर्न खोज्दा ठुलो कुरा गरेपछि समितिमा चर्काचर्की भएको। सांसद कठायतले आफूलाई व्यक्तिगत रूपमा केही नभनेको पनि बताइन्, किनभने म विवाहित पनि होइन, उहाँले विवाहको कुरामा मात्रै पिन्च गर्न खोज्नु भएको थियो। मलाई व्यक्तिगत रूपमा भन्ने भनेको घन्टी मात्र हो, त्यसमा चाहिँ मैले हल्का रूपमा लिने गरेकी थिएँ, उनले भनेकी छिन्। यसअघि पनि आफूलाई अन्य दलका सांसदहरूले होच्याउने गरेको उनले बताइन्। संसदमा आएको 2 वर्ष मात्रै भएको छ भन्दा 2 वर्षमा तपाईँको पार्टीको हविगत पनि देखियो भनेर यस्तो उस्तो भनेर चाहिँ होच्याउने कुरा गर्दा चाहिँ म त्यहाँ आक्रोशित बनेकी हुँ, उनले भनेकी छिन्। सांसद कठायत आफ्नो पारिवारिक पृष्ठभूमि कङ्ग्रेससँगै जोडिएकाले समितिका सभापति मिलेर काम गर्न सुझाव रहेको पनि बताउँछिन्। आमा बुबा जुम्लाका कङ्ग्रेस जिल्ला सचिव रहेको बताउँदै उनले भनिन्, सभापतिसँग मिल्नु यसो गर्नु हुँदैन भन्ने कुरा आएको थियो, तर व्यावसायिक कुरा भएकाले समितिमै उठाएको हुँ। बुधबार खालि सचेत गराउन मात्रै आफूले समितिमा कुरा राखेको कठायत बताउँछिन्। उनले भनिन्, भन्नुपर्ने थियो यो गलत हो भनेर भन्ने सकियो, मेरा लागि यति हो भन्नु। संसदीय समितिमा सांसदका निजी विषय र बाहिर भएका वाद विवादका विषय ल्याएर बहस भएको सम्भवतः यो नै पहिलो घटना हो। यस्ता जग हँसाउने विषयले संसदीय गरिमालाई समेत चोट पुर्याउने जानकारहरू बताउँछन्। रवि लामिछानेका विवाहका कुराहरू चोक चोक र गल्ली गल्लीमा रासपा, माफ गर्नुहोला, चोक चोक र गल्ली गल्लीमा कङ्ग्रेस एमालेका नेताहरूले गर्ने गरेका विषय विभिन्न बेला बखतमा सामाजिक सञ्जालमा आउने गरेका छन्। तर त्यो दिन रासपा सांसद विनिता कठायत सहभागी भएकै एउटा कार्यक्रममा बेलुका खाना खाइसकेपछि यी यावत कुराहरू भएपछि उनले आक्रोश पोखेकी थिइन् त्यहाँ पनि, र पछि यो समितिको बैठकमा नै सुनाएकी थिइन्, जुन कुरा उनी स्वयंले पनि बताइसकेकी छिन्। रवि लामिछानेका यी चार बिहेका कुराहरू अहिले चर्चामा आइरहेका बेला अहिले उनी विरुद्धको मुद्दा जिल्ला अदालत रूपन्देहीमा छ। निकै लामो समयसम्म कास्की प्रहरीको हिरासतको हावा खाएका उनी हिरासत अहिले मुक्त छन्। जसो कि कास्कीमा 84 दिन बसेका रवि 2 दिन जिल्ला अदालत काठमाडौँको न्यायिक हिरासतमा बसेर त्यसपछि चाहिँ उनी अहिले रूपन्देही पुगेका छन्। लगभग लगभग रवि लामिछानेले दुई दुई जिल्लाबाट हिरासत मुक्त हुने मौका पाएका छन् र जसमा रासपाका नेता तथा कार्यकर्ताहरूले खुसियाली मनाएको देखिन्छ। अब रवि लामिछानेको भन्दा पनि विशेष गरेर रासपाका अन्य नेता कार्यकर्ताहरू पनि आफू चर्चामा आउनको लागि मरिहत्ते नै गर्छन्। जस्तो कि सार्वजनिक यातायातमा चढेर चाहिँ जनताका समस्याहरू समाधान गर्नेदेखि लिएर अन्य कुराहरूमा पनि नाटक र नौटङ्की गर्नमा रासपाका नेता कार्यकर्ताहरू अन्य पार्टीका नेता कार्यकर्ताभन्दा माहिर देखिन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।